भन्नुहोस्, यसमा जम्मा कतिवटा त्रिभुज छन्? हजुरहरूले कतिजनाले काउन्ट गर्न सक्नुभयो? हजुरहरूले विचार गर्नुहोस्। हेर्नुहोस्, यो क्वेसन कसरी गर्ने म तपाईँलाई भन्दैछु। यो फुच्चेमा हेर्नुहोस् त तीनवटा त्रिभुज देखियो। सेम कहानी अर्कोमा पनि हजुरले हेर्नुहोस् त, यसमा पनि तीनवटा त्रिभुज देखियो, यसमा पनि तीनवटा त्रिभुज देखियो। सेम कहानी यसमा पनि हजुरले हेर्नुहोस् त, यसमा पनि यो तीनवटा त्रिभुज देखिएको छ, यसमा पनि तीनवटा त्रिभुज देखिएको छ। अब विचार गर्नुहोस्, हेर्नुहोस्, यसको र यसको कम्बिनेसनबाट यो एउटा त्रिभुज ठुलो त्रिभुज बन्छन्। यसको कम्बिनेसनबाट यो ठुलो त्रिभुज र यो ठुलो त्रिभुजको कम्बिनेसनबाट एउटा ठुलो त्रिभुज बन्छन् र एउटा चाहिँ तिनैको कम्बिनेसनबाट, एउटा तिनैको कम्बिनेसनबाट। यही हो 9 र 2 11, दुईवटा चाहिँ एक्स्ट्रा छन्। तिनैको कम्बिनेसन भनेको सबभन्दा ठुलो,